टियुको 4 वर्षे फोर्थ इयरको चाहिँ तपाईहरुको चाहिँ इक्जाम रुटिन पब्लिस भइसकेको छ। करिब करिब सम्पूर्ण फ्याकल्टीको बीएससी, बीबीएस, बीएड, बीए सम्पूर्ण फ्याकल्टीको 4 वर्षको सम्पूर्ण फ्याकल्टीहरूको चाहिँ इक्जाम रुटिन पब्लिस भइसकेको छ। तपाई स्क्रिनमा देख्न सक्नुहुन्छ त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खु भनेर लेखेको छ। 4 years BSc, BBS, BA, BEd fourth year 2080 भनेर लेखेको छ। 4 वर्ष बीएससी फोर्थ इयरको रिजल्ट तपाईको सरी इक्जाम चाहिँ 2 महिना 30 गते 81 साल 2 महिना 30 गतेबाट सुरु हुन्छ। त्यसै गरी बीबीएसको पनि 2 महिना 30 गतेबाट। तपाईहरुले यहाँ स्क्रिनसट लिनु होला, मैले बोल्दै गर्दा तपाईले स्क्रिनसट लिनु होला। मैले सम्पूर्णको चाहिँ तपाईहरुको यो सब्जेक्टको चाहिँ यो बार हुन्छ एक्जाम भन्दै भने तपाईहरुलाई एकदम भिडियो लामो हुनेछ। मैले भिडियो एकदम सर्ट बनाउने तरिकाले भिडियोलाई चाहिँ म तपाईहरुलाई मुख्य मुख्य कुराहरू बुँदाहरू चाहिँ तपाईहरुलाई यसैमा भनिदिउँ भनेर चाहिँ मैले भिडियो बनाउँदैछु, हेर्नु होला। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ 4 वर्ष बीएससी र बीबीएस तर्फको है। त्यसै गरी यता तपाई देख्न सक्नुहुन्छ 4 वर्ष बीबीएस फोर्थ इयर, यो चाहिँ ओल्ड कोर्सवाला है, पार्सियलवाला, जो जो साथीहरूलाई चाहिँ लागेको थियो पहिला पहिला र जो साथीहरू पुरानो उयसको हुनुहुन्छ, यो चाहिँ पार्सियलवालाहरूको लागि चाहिँ तपाईँको 2 महिना 29 गतेबाट चाहिँ इक्जाम हुन्छ। तपाईँको सबैभन्दा सुरुमा तपाईँले के गर्ने, सब्जेक्ट कोड मिल्छ कि मिल्दैन त्यो तपाईँले हेर्ने, त्यो हेरिसकेपछि तपाईँहरूले इक्जाम दिन सक्नुहुन्छ है। र यो तपाईँको यो त भयो तपाईँको फोर्थ इयरको तपाईँको बीएससी र बीबीएस तर्फको मैले भने है। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ बीए फोर्थ इयरवाला, बीएवाला, तपाईँको बीएवालाको इक्जाम पनि तपाईँ यहाँ देख्न सक्नुहुन्छ। समय तालिका भनेको 1 बजेदेखि 4 बजेसम्म छ साथीहरू। र तपाईँको त्यसै गरी बीएडतर्फको पनि तपाईँ देख्न सक्नुहुन्छ, बीएडतर्फको पनि दिउँसो 1 बजेदेखि 4 बजेसम्म छ र 29 र 30 गतेबाट सुरु छ। तपाईँको कुन सब्जेक्ट हो, कुन फ्याकल्टी हो, त्यो सम्पूर्ण कुराहरू मलाई थाहा हुँदैन। त्यसको लागि तपाईँलाई तपाईँको आफ्नो सब्जेक्ट फ्याकल्टी थाहा हुन्छ र स्क्रिनसट गर्नुहोला। बोल्दै गर्दा स्क्रिनसट गर्नुभयो भने तपाईँले त्यहाँनिर जुम गरेर हेर्नुभयो भने तपाईँको कुन सब्जेक्ट चाहिँ कुन बार पर्दो रहेछ भनेर यो कुरा तपाईँलाई थाहा हुन्छ हैन। अझै पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु, भिडियो लाइक गर्नुहोला। र तपाईँलाई म अझै यहाँनिर अर्को पनि तपाईँलाई देखाउन गइरहेको छु, हेर्नुहोला। तपाईँ सम्पूर्ण फ्याकल्टीको चाहिँ मैले एउटै भिडियोमा राखिदिएको छु र मैले यो सम्पूर्ण वाचन गरेर भनिनँ, किनकि वाचन गरेर भन्यो भने चाहिँ एकदम लामो हुन्छ भनेर चाहिँ मैले केही पनि यो भनिनँ है। तपाईँले इक्जाममा जानुभन्दा अघि तपाईँले 1 घन्टा पहिले नै तपाईँ जानुपर्ने हुन्छ सुरु दिन। त्यसपछि तपाईँहरूले पालना गर्नुपर्ने कुराहरू सम्पूर्ण धेरैवटा कुराहरू छ है साथीहरू, तपाईँले मजाले पालना गर्नुहोला, मजाले पढ्नुहोला, फोकस गरेर पढ्नुहोला है। सम्पूर्ण तपाईँले फोर्थ इयरमा तपाईँलाई लाग्यो भने, इनकेस तपाईँलाई फोर्थ इयरमा लाग्यो भने तपाईँ 1 इयर ब्याक हुनुहुन्छ, सबै साथीहरूले तपाईँलाई छोडेर जान्छ। त्यस कारणले गर्दा फोर्थ इयरमा तपाईँले एनी how pass गर्नु पऱ्यो है, अनि मात्रै तपाईँको साथीहरूसँग तपाईँ प्यारलल हुनुहुन्छ। फोर्थ इयरको साथीहरूले यो कुरा एकदम ध्यानमा राखेर चाहिँ तपाईँले अध्ययन अध्यापन गराउनु हुन अनुरोध गर्छु। सम्पूर्ण साथीहरूलाई तपाईँको इक्जाम सफलताको शुभकामना भन्न चाहन्छु। मजाले पढ्नुहोला र अझै मोर मोर तपाईँको अपडेट लिनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाइदिनु होला। आजलाई यति नै, हस्त नमस्ते।